दर्शकबिन, आज हामी गएको शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा छैटौँ दिन पार गर्दैछ। आज छैटौँ दिन यो फिल्मको अकुपेन्सी अनि आज छैटौँ दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला, साथै कोरियाली भाषामा प्रदर्शन हुँदै चलचित्र गोर्खा वारियर 7 वर्षको लागि बिक्री, आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। अनिल बुढा मगरको डेब्यू निर्देशनमा तयार भएको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा छैटौँ दिन पार गर्दैछ। मगर जातिको कला संस्कृति घर ज्वाइँको कथा वस्तुमा आधारित यो फिल्ममा सुपरस्टार नायक दयाहाङ राई, मिरुना मगर, शिशिर भङ्गेल, बुद्धि तामाङ, खड्गबहादुर पुन लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो रिस्पोन्स मिलिरहेको छ। हलहरूमा पनि राम्रै सोच पाएको छ अनि बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। हुन त चलचित्र ठुला विदेशी फिल्मसँग बक्स अफिसमा जुत्दा राम्रो कलेक्सन गर्न सक्दैन भन्ने लागेको थियो। जब फिल्म हलहरूमा लाग्यो, हलहरूको रौनक नै बदलियो र चलचित्र घर ज्वाइँले यति बेला विदेशी फिल्मलाई पछाडि पारेर यति बेला राम्रो कलेक्सन गरिरहेको छ। रिलिजको पहिलो र दोस्रो दिन शुक्रबार र शनिबार दुई दिनमा यो फिल्मले 1 करोड 51 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएको छ। त्यसपछि यता निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन। सायद निर्माण टिमले भोलि पहिलो हप्तासम्मको अफिसियल कलेक्सन सार्वजनिक गर्नेछ। र चलचित्र आज छैटौँ दिनमा प्रदर्शन भइरहेको छ। हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो पाँचौँ दिनसम्म आइपुग्दा लगभग 1 करोड 90 लाख भन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमले अफिसियल कलेक्सन कति सार्वजनिक गर्ने हो त्यो त हेर्न बाँकी नै छ। र चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा छैटौँ दिन पार गर्दैछ र आज छैटौँ दिनमा पनि यो फिल्मले निकै राम्रो कलेक्सन गर्ने देखिएको छ, किनकि आज थुप्रै हलहरूमा डिल्ले छ। ती हलहरूमा यो फिल्मको अकुपेन्सी उच्च देखिएको छ र बिहानैदेखि थुप्रै हलहरूमा पनि हाउसफुल गरिरहेको छ। तपाईहरूलाई जानकारी गराउँ, यो फिल्मले काठमाडौँ उपत्यकामा मात्र नभई उपत्यका बाहिरका हलहरूमा पनि यो फिल्मको अकुपेन्सी गजबको देखिएको छ र आज बिहानैदेखि यो फिल्मको अकुपेन्सी उच्च देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 60 देखि 70% सम्म देखिने देखिएको छ। यसै कारणले आज छैटौँ दिन चलचित्र घर ज्वाइँले बक्स अफिसमा लगभग 15 देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। र प्राय हलहरूमा बिहिबारसम्म डिल्ले हुने भएका कारणले गर्दाखेरि आउने दिनमा पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गर्ने देखिएको छ। र करिब 1 देखि 1.5 करोडको बजेटमा निर्माण भएको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति नर्मली पनि 3.5 देखि 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन यो फिल्मले चाँडै नै पुरा गर्ने देखिएको छ। सम्भवतः यो फिल्मले आफ्नो लगानी दोस्रो साता पुरा गरिसक्दासम्म आफ्नो लगानी सुरक्षित गरिसक्ने देखिएको छ। अब यो फिल्मले आफ्नो लगानी दोस्रो सातामा पुरा गर्छ या गर्दैन त्यो त हेर्न बाँकी नै छ। र चलचित्र गोर्खा वारियर अब कोरियाली भाषामा प्रदर्शन हुने भएको छ, जुन एउटा खुसीको कुरा हो। गत फागुनमा प्रदर्शन भएको फिल्म गोर्खा वारियरले अपेक्षाकृत व्यापार गर्न सकेन, तर फिल्मको मेकिङ र कथावस्तुको प्रशंसा भएको थियो। अब यो फिल्म कोरियाली भाषामा प्रदर्शन हुने भएको छ। त्यसका लागि पोस्टर सार्वजनिक गरिएको छ। निर्देशक मिलन साफले कोरियाली कम्पनी मुभमेन्ट पिक्चर्स कर्पले 7 वर्षका लागि फिल्म प्रदर्शनको अधिकार खरिद गरेको जानकारी दिए। फिल्म कोरियाली भाषामा रिलिज हुने भएपछि खुसी व्यक्त गर्दै निर्देशक चाम्सले फेसबुकमा लेख्छन्, फिल्म कुनै विशेष ठाउँ, भाषा र देशका लागि हुँदैन, यो सबैका लागि हुन्छ, यो संसारभरिको लागि हुन्छ। यही नवीन सोचको साथ मैले परिकल्पना गरेको थिएँ गोर्खा वारियर, आज त्यही सपनाको एक अंश पुरा।
भएको छ। फिल्म कोरियन भाषामा प्रदर्शन हुने खबरले उत्साहित छु। फिल्मलाई कोरियाली संस्करणमा डबिङ गरेर सिनेमा हलसहित टेलिभिजनमा रिलिज गरिने जनाइएको छ। पहिलो पटक नेपाली फिल्म कोरियाली भाषामा रिलिज हुन लागेको हो। विश्वकै ठुलो फिल्म बजार मानिने कोरियामा गोर्खा वरियरको रिलिजले नेपाली फिल्मका लागि नै बाटो खुलाउन सक्ने अपेक्षा गरिएको छ। यो फिल्मको अङ्ग्रेजी र हिन्दी भाषामा समेत डब भइसकेको छ। निर्देशक चाम्स र गिरिराज घिमिरेको लेखन रहेको फिल्ममा विजय लामा, रितेश चाम्स, रिया राई, रेबिका गुरुङ, शिशिर वाङदेल, कविता आले लगायतका कलाकारहरूको अभिनय छ। सन् 1949मा मलाई इमर्जेन्सी जङ्गल वारमा नेपाली गोर्खा सैनिकले देखाएको बहादुरको कथामा आधारित भएर निर्माण भएको फिल्मको छायाङ्कन सुदीप बराल हुन्। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो तह प्रदर्शन र चलचित्र घर ज्वाइँ? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।